लास्ट पार्टमा चाहिँ हामीले चाहिँ क्रुड ड्रग प्रोडक्सनको बारेमा कुरा गरेको थियौँ। अब हामी यो पार्टमा चाहिँ मेजर फाइटोकेमिकलहरू मेडिसिनल प्लान्टबाट कसरी एक्सट्र्याक्ट गर्न सकिन्छ, त्यसलाई युजफुल हुने मेडिसिनल फर्ममा बनाउने जुन प्रोडक्टहरू छ त्यसलाई कसरी हामीले एक्सट्र्याक्ट गरेर निकाल्न सक्छौँ, हो त्यो कुराहरू पढ्नु पऱ्यो होइन। अब यो फाइटोकेमिकल भन्ने बित्तिकै फाइटो भनेको प्लान्ट हो होइन, अनि केमिकल भनेको प्लान्टबाट अब्टेन गर्ने केमिकल हो होइन। अब यसलाई कसरी एक्सट्र्याक्ट गर्ने त भन्दाखेरि यसलाई धेरै मेथडहरूले एक्सट्र्याक्ट गर्न सकिन्छ होइन। त्यसमध्ये केही मेथडहरू चाहिँ यहाँ पढ्नु पऱ्यो होइन। त्यसमा एउटा मेथड छ मेसिरेसन भन्ने। यो मेसिरेसनमा के हुन्छ त भन्दाखेरि हामीले जब त्यो प्लान्टलाई प्रोडक्ट अब्टेन गऱ्यौँ होइन, त्यसमा चाहिँ त्यसलाई के अरे ग्राइन्ड गरेर चाहिँ सानो पाउडर बनाएको थियौँ होइन। हो त्यो पाउडरलाई के गर्ने भन्दाखेरि एउटा भाँडा हुन्छ होइन, बिकर अथवा त्यस्तो केही भाँडामा चाहिँ के गर्ने भन्दाखेरि त्यो जुन पाउडर छ त्यहाँनिर त्यो बिकरमा चाहिँ सल्भेन्ट हुन्छ त्यहाँनिर होइन, सल्भेन्ट हुन्छ, त्यसमा पानी हुनसक्यो होइन। त्यो सल्भेन्ट के हुनसक्यो, पानी हुनसक्यो, अनि इथाइल अल्कोहल हुनसक्यो, मतलब इथानोल हुनसक्यो, मिथानोलहरू हुनसक्यो होइन। यस्तो जुनै पनि जुन भयो भने सल्भेन्ट हुन्छ होइन। त्यहाँनिर चाहिँ के गर्ने, त्यो पाउडरलाई यहाँनिर हालिदिने, पाउडरलाई हालिदिने। पाउडरलाई हालिदिएपछि के गर्ने भन्दाखेरि चाहिँ होइन, हामीले चाहिँ रुम टेम्परेचरमा त्यसलाई चाहिँ त्यो भाँडालाई चाहिँ रुम टेम्परेचरमा छोडिदिने होइन। त्यो मजाले यसलाई बिर्को लाएर चाहिँ मजाले कभर गरेर चाहिँ छोडिदिने होइन। त्यो के अरे क्लोज कन्टेनरमा छोपिदिने। छोपे पछाडि चाहिँ त्यसलाई कहिलेकाहीँ अब घरिघरि चाहिँ के अरे सेक गरिराख्ने, हल्लाइराख्ने होइन। अनि हो त्यसो गर्दै गएपछि अनि केही दिन पछाडि चाहिँ केही घन्टा अथवा एक दिन डेढ दिनभित्रमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो मजाले डिजल्भ भइसक्छ क्या त्यो फाइटोकेमिकल त्यो सल्भेन्टमा। अनि त्यो डिजल्भ भइसकेपछि हो त्यसलाई फिल्टर गरेर अनि त्यो केमिकलहरू हामीले निकाल्न सक्छौँ। हो त्यो मेथड भयो मेसिरेसन। अनि त्यसै गरी अर्को तरिका के छ, पर्कोलेसनबाट पनि हामीले त्यो फाइटोकेमिकलहरूलाई एक्सट्र्याक्ट गर्न सक्छौँ। यो पर्कोलेसन भनेको चाहिँ के हो त भन्दाखेरि सेम त्यही पाउडर फर्म जुन छ हो त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि कुनै सिलिन्ड्रिकल अथवा कोनिकल भेसलमा चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई जुन कोनिकल भेसललाई पर्कोलेटर भनिन्छ, त्यो पर्कोलेटरमा चाहिँ के गर्ने त भन्दाखेरि सोल्भेन्टलाई त्यो हाल्ने होइन, सोल्भेन्टलाई हाल्ने माथिबाट हाल्ने, त्यहाँ मुनिपट्टि त्यो पाउडर हुन्छ, माथिबाट सोल्भेन्ट हालिदिने। सोल्भेन्ट हाल्दै गएपछि होइन त्यसले चाहिँ के गर्छ, फाइटोकेमिकललाई होइन डिजल्भ गर्छ। अनि त्यस पछाडि जुन एक्सट्र्याक्ट हुन्छ हो त्यसलाई चाहिँ यहाँनिर मुनिपट्टि जम्मा हुन्छ, अनि त्यसलाई हामीले चाहिँ निकाल्न सक्छौँ फाइटोकेमिकलहरू। त्यसरी हामीले गर्न सक्छौँ पर्कुलेसनबाट। अनि त्यसै गरी अर्को भनेको चाहिँ डाइजेसन अथवा इन्फ्युजन मेथडबाट गर्न सकिन्छ होइन। यो भनेको चाहिँ यो मेसिरेसन जस्तै प्रोसेस हो, तर मेसिरेसनमा चाहिँ हामीले नर्मल सेकिङ गरेर अथवा रुम टेम्परेचर यतिकै राखेर गरेको थियौँ, तर यहाँनिर चाहिँ हामीले हिट सप्लाई गरेर गर्छौँ क्या, हिट सप्लाई गरेर गर्छौँ होइन। अनि जति हिट सप्लाई गर्दै जान्छौँ त्यो जति हिट बढ्दै जान्छ त्यति बढ्दै गए पछाडि यो राम्रो घोलिन्छ क्या, राम्रो घोलिए पछाडि अनि त्यसलाई फिल्टर गर्ने, फिल्टर गरेर निकाल्ने फाइटोकेमिकलहरू। यो मेथडबाट गर्न सकियो। अर्को भनेको डिकक्सन मेथडबाट हुनसक्छ होइन। यो डिकक्सन मेथड भनेको चाहिँ हामीले प्लान्टको चाहिँ के अरे कडा पार्टहरूको गर्न सकिन्छ क्या, जस्तै रुटहरू भयो, हार्ड पार्ट स्टेमहरू भयो, यिनीहरू पार्टहरूको चाहिँ बार्कहरू भयो, यिनीहरूको चाहिँ हामीले फिल्ट्रेसन यिनीहरूबाट चाहिँ हामीले फाइटोकेमिकल एक्सट्र्याक्ट गर्नलाई हेल्पफुल हुन्छ डिकक्सन मेथडबाट। यसमा चाहिँ के गर्ने हो, त्यो हार्ड पार्टलाई चाहिँ होइन पानीमा बोइल गर्ने होइन केही टाइमसम्म। अनि त्यस पछाडि पानीमा बोइल गरे पछाडि के हुन्छ त भन्दाखेरि अनि पानीमा बोइल गर्दै गए पछाडि त्यसले चाहिँ अनि आफ्नो एक्सट्र्याक्टहरू दिन्छ। अनि त्यस पछाडि त्यसलाई कुल गर्ने, कुल गरेर फिल्टर गर्ने, फिल्टर गरेपछि जुन एक्सट्र्याक्ट अब्टेन हुन्छ हो त्यही हाम्रो फाइटोकेमिकल हो। त्यसरी हामीले यो डिकक्सन मेथडबाट पनि फाइटोकेमिकल निकाल्न सक्छौँ। यिनीहरूको एक्सप्लेनेसन धेरै गर्नु पर्दैन, थोरै थोरै लेखिदिए हुन्छ होइन, किन भन्दाखेरि सबै धेरैवटा मेथडहरू हटाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ थोरै थोरै गर्नुपर्छ, त्यस्तो जरुरी छैन। अनि अर्को मेथड के छ भन्दाखेरि सक्सलेट एक्सट्र्याक्सन। अब यो सक्सलेट एक्सट्र्याक्सन अलिकति इम्पोर्टेन्ट छ। यहाँबाट चाहिँ 5 मार्क्सको पनि क्वेसन सोध्न सक्ने चान्सेस भएको हुनाले चाहिँ मैले चाहिँ मजाले बुझाउने गरी चाहिँ मजाले लेखेको छु होइन। यो सक्सलेट एक्सट्र्याक्सन चाहिँ के हो त म बुझाइदिन्छु है त। यो सक्सलेट एक्सट्र्याक्सनमा के हुन्छ त भन्दाखेरि यहाँ एउटा राउन्ड बटन फ्लास्क हुन्छ तलपट्टि होइन। यो राउन्ड बटन फ्लास्कमा चाहिँ नन पोलार सोल्भेन्टहरू राखिएको हुन्छ, नन पोलार सोल्भेन्टहरू राखिएको हुन्छ जुन चाहिँ अर्ग्यानिक सोल्भेन्टहरू हो होइन, अर्ग्यानिक सोल्भेन्टहरू हो जुन चाहिँ नन पोलार हुन्छ होइन, अर्ग्यानिक सोल्भेन्टहरू जुन चाहिँ नन पोलार हुन्छ। अनि त्यसै गरी हामीले यसमा चाहिँ के गरे हुन्छ, यहाँबाट चाहिँ माथिपट्टि एउटा थिम्बल हुन्छ। थिम्बल भनेको एउटा सानो भाँडा जस्तै हो होइन, भाँडा जस्तै हो। त्यहाँनिर चाहिँ थिम्बलमा चाहिँ हामीले जुन इसेन्सियल ओइल निकाल्ने मेथड हो जेनरली यो फ्याटहरू, यसलाई चाहिँ फ्याट एक्सट्र्याक्ट गर्ने मेथड हो क्या एउटा यो। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि फ्याट अथवा लिपिड एक्सट्र्याक्ट गर्ने हो। यसमा चाहिँ जुन प्लान्टको त्यो निकाल्नु पर्ने हो, हामीले त्यो प्लान्ट मेटेरियललाई यहाँ राख्छौँ होइन, यहाँभित्र राख्छौँ। राखे पछाडि अनि त्यस पछाडि यहाँनिर चाहिँ माथि कन्डेन्सर हुन्छ। कन्डेन्सरमा चाहिँ के हुन्छ भन्दाखेरि एकातिरबाट पानी पठाइन्छ, यो पानीले चिसो चिसो बनाइराख्ने हो क्या। एकातिरबाट पानी पठाइन्छ, अर्कोतिरबाट जान्छ, यसो गर्दै पानी सर्कुलेट भइरहेको छ अनि चिसो भइरहेको छ क्या, यहाँ चिसो भइरहेको छ, चिसो मेन्टेन बनिरहेको छ यहाँनिर, जसले गर्दाखेरि चाहिँ यसलाई कन्डेन्स गराउने चिसो कुलरको रूपमा काम गर्छ होइन। अनि यहाँनिर कुलर हुन्छ, मेन पार्ट यिनीहरूको यही हो। अनि मुनिपट्टि हिटर हुन्छ, यो हिटरले हिट सप्लाई गर्ने पार्ट हुन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सबैभन्दा सुरुमा हिटर चलाइन्छ। हिटर चलाएपछि यहाँ भएको जुन अर्ग्यानिक सल्भेन्टहरू छ, यो अर्ग्यानिक सल्भेन्टहरू चाहिँ यो हिट चलाउँदै गएपछि अलिक हिट बढ्दै गएपछि यो भ्यापर बनेर उड्न थाल्छ क्या। भ्यापर बनेर उड्न थाले पछाडि के हुन्छ त भन्दाखेरि यो यताबाट जान्छ जान्छ, यताबाट गएर चाहिँ अनि यहाँ जुन यो रिफ्लक्स साइड आर्म भन्ने यो जुन ऊ छ होइन, यहाँबाट चाहिँ टक्कसँगले माथि माथि जान्छ भ्यापर, अनि त्यो बाफ जान्छ जान्छ, यताबाट जान्छ, यताबाट गएर बाफ चाहिँ अनि यहाँ माथि माथि गएर चाहिँ यहाँ कन्डेन्सर भएठाउँमा पुग्छ बाफ होइन। अब बाफ यहाँ कन्डेन्सर भएठाउँमा पुगे पछाडि के हुन्छ त भन्दाखेरि यो बाफ चाहिँ पानी बन्छ क्या, पानी बन्छ। अनि चिसो भएपछि त पानी बन्यो नि त बाफ, अनि कन्डेन्स भएपछि पानी बन्यो, पानी बनेर अनि टक्कसँगले यहाँ थोपा थोपा गर्दै झर्छ क्या। अब यो कन्डेन्सरको डाइरेक्ट ओपनिङै यहाँ यसरी यसरी हुन्छ क्या, यसरी। अब यहाँबाट पानी सट सट थोपा थोपा गर्दै झर्न थाल्यो होइन। झर्न थालेर चाहिँ यो जुन हाम्रो थिम्बल थियो होइन, यो थिम्बलमा चाहिँ पानी आउन थाल्छ। पानी आएर चाहिँ भरिँदै जान्छ भरिँदै जान्छ। यहाँबाट फ्याटहरू चाहिँ के हुन्छ त भन्दा माथिपट्टि तैरिन थाल्छ होइन, जुन लिपिड अथवा फ्याट हुन्छ माथि तैरिन थाल्छ। अनि यो पानी भरिँदै भरिँदै जान्छ भरिँदै जान्छ भरिँदै जान्छ, भरिए पछाडि यहाँ ओभरफ्लो हुन थाल्छ होइन। ओभरफ्लो भए पछाडि के हुन्छ त, यो फ्याट चाहिँ के गर्छ त, ओभरफ्लो भएर टक्कसँगले यहाँबाट आउँछ आउँछ यसरी, अनि यसरी आउँछ यहाँबाट, अनि यसरी तल जाउँछ आउँछ, यहाँबाट आएर ठ्याक्कै फेरि यो जुन राउन्ड बटन फ्लास्क छ यहीँनिर झर्छ फ्याट। फ्याट यहीँनिर झरेर चाहिँ यहाँनिर अब फ्याट मिसिन्छ होइन। अब यहाँ फ्याट किन मिसिन्छ भन्दाखेरि फ्याट पनि नन पोलार सल्भेन्ट हो होइन, अनि अर्ग्यानिक सल्भेन्ट पनि नन पोलार नेचरको हुन्छ, त्यही भएर यो दुइटा मिसिन्छ। अनि त्यहाँ अब यहाँ मिसे पछाडि के हुन्छ त भन्दाखेरि हामीले यो अब हामीसँग यहाँनिर अगाडि अर्ग्यानिक सल्भेन्ट पनि थियो, अब यहाँ फ्याट पनि दुइटा मिसियो होइन। अब यहाँबाट चाहिँ हामीले फ्याट एक्सट्र्याक्ट गर्नु पऱ्यो। फ्याट एक्सट्र्याक्ट गर्नको लागि के गर्नु पऱ्यो त, अब यो हामीले अर्ग्यानिक सल्भेन्टलाई चाहिँ इभ्यापोरेट गरेर चाहिँ उडाइदिन्छौँ। उडाइदिए पछाडि चाहिँ बाँकी रहन्छ फ्याट, हो त्यसलाई हामीले एक्सट्र्याक्ट गरेर निकाल्छौँ। यही प्रोसेस हो क्या, सल्भेन्ट एक्सट्र्याक्सन भनेको यसरी गरिन्छ। अब यो यति मेथड बुझे पछाडि 5 मार्क्समा आए पनि मजाले लेख्न सकिन्छ होइन। कुरा सबै यहाँनिर कुरा गरेको त्यही नै हो, फ्याट एक्सट्र्याक्ट गर्ने यसरी यसरी भनेर यति कुरा बुझिसकेपछि आफैले पनि मिलाएर लेख्न सकिन्छ होइन। त्यो भयो सल्भेन्ट एक्सट्र्याक्सन। अब अरू मेथडहरूबाट पनि हामीले चाहिँ फाइटोकेमिकलहरू निकाल्न सक्छौँ, जस्तै कि अल्ट्रासाउन्ड एसिस्टेड एक्सट्र्याक्सन भन्छ होइन। यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि हाई फ्रिक्वेन्सीको अल्ट्रासोनिक वेभहरूलाई युज गरिन्छ होइन, त्यो सल्भेन्टहरूमा युज गरेर चाहिँ अनि त्यसले चाहिँ फाइटोकेमिकललाई एकदम क्विकली रिलिज गर्छ होइन। त्यसरी चाहिँ फाइटोकेमिकलहरूलाई एक्सट्र्याक्ट गर्न सकिन्छ। अल्ट्रासोनिक वेभहरू हाई फ्रिक्वेन्सीको युज गरेर चाहिँ हामीले चाहिँ सल्भेन्टबाट चाहिँ सल्भेन्टसँग गएर चाहिँ मिक्स गरेर चाहिँ फाइटोकेमिकल निकाल्छौँ भनेर भन्ने हो होइन। यसरी लेख्ने हो, थोरै लेख्ने हो यिनीहरू होइन। अनि त्यसै गरी अरू भनेको चाहिँ माइक्रोवेभ एसिस्टेड एक्सट्र्याक्सन हुन्छ होइन। यसमा चाहिँ माइक्रोवेभको इनर्जी युज गरिन्छ सल्भेन्टलाई हिट गर्नलाई, अनि त्यस पछाडि त्यहाँबाट चाहिँ हिट गर्ने, अनि त्यहाँबाट चाहिँ प्लान्ट मेटेरियलमा मोइस्चर हुन्छ, मोइस्ट हुन्छ प्लान्ट मेटेरियल भिजेर गरेर त्यहाँबाट चाहिँ अनि फाइटोकेमिकलहरू निकाल्न थाल्छ, अनि त्यसैलाई निकाल्ने हो, के अरे एक्सट्र्याक्ट गर्ने हो होइन। अनि त्यसै गरी अर्को भनेको super critical fluid extraction method छ होइन। यसमा चाहिँ सुपर क्रिटिकल फ्लुइड युज हुन्छ, जुन चाहिँ CO2 हो, मेनली CO2 carbon dioxide होइन, युज गरेर चाहिँ होइन। अनि त्यस पछाडि यसले चाहिँ के गर्छ त, एक्सट्र्याक्ट निकालिदिन्छ होइन, मेडिसिन त्यो के अरे फाइटोकेमिकलहरू निकालिदिन्छ। त्यसै गरी अर्को भनेको pressurise liquid extraction and accelerated solvent extraction. यो भनेको चाहिँ हाई प्रेसर र अनि हाई टेम्परेचरमा गर्ने हो क्या। प्रेसराइजले हाई प्रेसर जनायो, एक्सिलरेटेडले टेम्परेचर बढाउने कुरा जनायो क्या। हाई प्रेसर र हाई टेम्परेचर युज गरेर सल्भेन्टमा होइन, सल्भेन्टमा गरेर चाहिँ सल्भेन्ट हाई त्यहाँनिर सल्भेन्टमा हामीले अब सल्भेन्ट र अनि एउटा उसमा होइन बिकरमा एउटा केही भाँडामा सल्भेन्ट र अनि त्यो प्लान्ट मेटेरियल राखेका छौँ, अनि त्यहाँनिर चाहिँ high temperature high pressure apply गरे पछाडि सल्भेन्ट त लिक्विड स्टेटमै भइरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ एक्सट्र्याक्सनको लागि एकदमै सजिलो हुन्छ हामीलाई होइन, फाइटोकेमिकलहरू निकाल्नलाई। अनि त्यसै गरी अर्को हुन्छ इन्जाइम एसिस्टेड एक्सट्र्याक्सन।
यो पनि advance form of extraction method हो होइन। यसमा चाहिँ इन्जाइमहरू युज गरेर हामीले एक्सट्र्याक्ट गर्न सकिन्छ फाइटोकेमिकलहरू, जस्तै सेलुलेज, पेक्टिनेज होइन। यिनीहरूले चाहिँ के गर्छ, सेलुलेज पेक्टिनेजहरूले सेल वाल जुन फाइटोकेमिकल हुन्छ त्यो त सेलभित्र हुन्छ होइन, केमिकल कम्पोनेन्टहरू सेलभित्र हुन्छ। अब यो के गर्छ त, यो इन्जाइम एसिस्टेडले यो सेलुलेज पेक्टिनेज जस्ता इन्जाइमहरूले चाहिँ यसलाई एक्ट गराएर चाहिँ यो सेल वाललाई ब्रेक गरिदिन्छ। ब्रेक गराएपछि यहाँ भएको भित्र भएको फाइटोकेमिकलहरू बाहिर निस्किने भयो। यसरी चाहिँ बाहिर निकालेर चाहिँ हामीले यसलाई कलेक्ट गर्न सक्छौँ। यसरी चाहिँ हामीले different method of phytochemical extraction गर्ने यो डिफ्रेन्ट मेथडहरू हो होइन। यसमध्ये जति सकिन्छ त्यति लेख्दा हुन्छ। यो भयो। त्यसै गरी अर्को हामीले चाहिँ अब इसेन्सियल ओइल पनि एक्सट्र्याक्ट गर्ने गरिन्छ होइन मेडिसिनल प्लान्टबाट। अब त्यो कसरी गरिन्छ हो त्यो मेथडहरू हेरौँ है त। डिफ्रेन्ट मेडिसिनल प्लान्टबाट धेरैवटा इसेन्सियल ओइलहरू निकाल्न सकिन्छ होइन। अनि त्यसमा चाहिँ इसेन्सियल ओइल एक्सट्र्याक्ट गर्ने मेथडहरू भनेको जेनरल मेथड सबभन्दा कमन, सबभन्दा धेरै युज गर्ने, ट्रेडिसनलदेखि युज गर्दै आएको डिस्टिलेसन मेथड हो। डिस्टिलेसन मेथड चाहिँ एकदमै जरुरी छ इसेन्सियल ओइल निकाल्नका लागि। यसमा चाहिँ के गर्ने हो त, हिट युज गर्ने हो अनि वाटर अथवा स्टिम युज गर्ने हो होइन, बाफ युज गर्ने हो to vaporize the essential oil. Essential ओइललाई भेपराइज गरेर भेपर बनाएर होइन, अनि त्यसलाई कुल गराएर अनि हामीले सेपरेट गर्न सकिन्छ। पहिलो मेथड डिस्टिलेसनको पनि पहिलो मेथडमा हाइड्रो डिस्टिलेसन छ। यो चाहिँ वाटरबाट डिस्टिलेसन कसरी गर्न सकिन्छ त भन्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि प्लान्ट मेटेरियल जुन छ, प्लान्ट मेटेरियललाई चाहिँ पानीमा कम्प्लिटली डुबाउनुपर्छ होइन। डुबाएर चाहिँ एउटा ठुलो भाँडामा डुबाएर अनि त्यो पानीलाई उमाल्ने होइन। अनि उमाले पछाडि के गर्छ त भन्दाखेरि यसले स्टिम निकाल्छ होइन, स्टिम निकाल्छ जुन चाहिँ यो प्लान्ट मेटेरियलबाट होइन, यो प्लान्ट मेटेरियलबाट चाहिँ जान्छ होइन, प्लान्ट मेटेरियलबाट चाहिँ स्टिम जान्छ। अनि त्यस पछाडि त्यसले चाहिँ यो प्लान्ट मेटेरियल र अनि यिनीहरू पानी छ, यसलाई उमाले पछाडि यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि यहाँबाट चाहिँ भेपरहरू भएर उडेर जान्छ, स्टिम जान्छ होइन उडेर। अनि त्यो स्टिम उडेर गए पछाडि चाहिँ होइन यसले चाहिँ इसेन्सियल ओइलहरू पनि कसले आफूसँगै लिएर गइरहेको हुन्छ होइन। अनि यो के गर्छ त भन्दाखेरि अब यसलाई यो भेपर उडेर जान्छ, उडेर गएर कन्डेन्सरमा जान्छ। कन्डेन्सरमा चाहिँ कुल भए पछाडि चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यो लिक्विड बन्छ। लिक्विड बने पछाडि चाहिँ त्यहाँनिर चाहिँ वाटर र अनि इसेन्सियल ओइलहरू चाहिँ तल कलेक्ट हुन्छ। अनि त्यहाँबाट चाहिँ हामीले त्यसलाई त्यो लेयर सेपरेट भएको हुन्छ होइन इसेन्सियल ओइलको माथिपट्टि, हो त्यहाँबाट चाहिँ हामीले इसेन्सियल ओइलहरूलाई निकाल्न सक्छौँ, एक्सट्र्याक्ट गर्न सक्छौँ। यस्तो तरिका हुन्छ होइन। अथवा फिल्ट्रेट गरेर पनि एक्सट्र्याक्ट गर्न सकिन्छ यसरी। यो भनेको वाटर डिस्टिलेसन भयो। अनि त्यसै अर्को भनेको स्टिम डिस्टिलेसन। यसमा चाहिँ यो भनेको चाहिँ इन्डस्ट्रियल प्रोडक्सन, ठुलो प्रोडक्सनका लागि एकदमै युजफुल हो होइन। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यो इमेजिन गर्दा हुन्छ त्यो मोमो पकाउने हुन्छ नि, सेम त्यस्तै तरिका हो क्या। यसमा चाहिँ के हुन्छ, यहाँ सानो सानो दुलो दुलो भएकोवाला पार्ट हो होइन। अनि मुनिपट्टि पानी हुन्छ, त्यहाँबाट स्टिम जेनेरेट गरिन्छ हिट गरेर। स्टिम गएपछि यहाँ प्लान्ट मेटेरियल राखेको हुन्छ। यहाँबाट यहाँनिर स्टिम भट्टामा चाहिँ त्यो जुन यो भ्यापर थियो होइन, स्टिम थियो, त्यो स्टिम यो प्लान्ट मेटेरियल भट्टामा जान्छ। अनि त्यो स्टिमले चाहिँ फेरि त्यसरी नै त्यो भ्यापर लिएर चाहिँ यो प्लान्ट मेटेरियलमा जान्छ। भ्यापर गएपछि यो सँगसँगै इसेन्सियल ओइल पनि लिएर जान्छ। लिएर गएर कन्डेन्सरमा कुल गर्छ। कुल गरेर पानी बनेर वाटरको फर्ममा तल आउँछ। तल आएर यहाँ जम्मा हुन्छ। जम्मा भएपछि त्यहाँबाट चाहिँ हामीले इसेन्सियल ओइल निकाल्न सक्छौँ। माथि तैरिन्छ अथवा त्यसलाई चाहिँ फिल्टर गरेर फेरि गर्न सकिन्छ। यो स्टिम डिस्टिलेसन भयो। अर्को भनेको वाटर र स्टिम डिस्टिलेसन मेथड। यसमा चाहिँ यो दुइटैको कम्बिनेसन हो क्या। यसमा कस्तो भन्दाखेरि यो सेम मेथड हो। यसमा चाहिँ के हो, माथि प्लान्ट मेटेरियल राख्यो अनि यसमा हल्का पानी पनि राख्नु पऱ्यो कि माथि। अनि त्यस पछाडि मुनिबाट फेरि स्टिम चलाइदिने। स्टिम चलाएपछि यहाँबाट जान्छ। अनि यो पानी पनि भएपछि चाहिँ के हुन्छ त भन्दाखेरि यो प्लान्ट चाहिँ डढ्दैन क्या, डढ्दैन, हल्का पानी भएपछि डढ्दैन। अनि त्यस पछाडि यहाँबाट के गर्छ, यसले भोलाटाइल ओइल क्यारी गरेर लान्छ। फेरि कन्डेन्सरमा कुल गर्ने हो। कुल गरेपछि पानी बन्छ। पानी बनेर थोपा थोपा भएर तल आउँछ। तल आएर जम्मा हुन्छ। त्यसरी नै फिल्टर गरेर एक्सट्र्याक्ट गर्ने, त्यही भयो वाटर स्टिम डिस्टिलेसन मेथड। यो तरिकाले चाहिँ यो एक्सट्र्याक्ट गर्न सकिन्छ होइन। अनि त्यसै गरी अर्को भनेको कोभेसन मेथड हो होइन। अब यो कोभेसन मेथडमा चाहिँ के हुन्छ त भन्दाखेरि हाइड्रो डिस्टिलेसन पनि हुनसक्छ अनि स्टिम डिस्टिलेसन पनि हुनसक्छ, जुनै पनि मेथड हुनसक्छ होइन। यो चाहिँ के गर्ने हो भन्दाखेरि जुन यो मेथड छ होइन, हाइड्रो डिस्टिलेसन अथवा जुन स्टिम डिस्टिलेसन जुनबाट भए पनि के गर्ने हो त, कोभेसन भनेको दुईचोटि फेरि दोहोऱ्याएर गर्ने हो क्या। यो चाहिँ जो त्यो डिस्टिलेसन मेथडलाई दोहोऱ्याएर गर्ने हो क्या। अब जस्तै एकचोटि यहाँबाट हामीले चाहिँ अब हाइड्रो डिस्टिलेसनबाट सपोज पानी यहाँ हालेछ, यहाँ प्लान्ट मेटेरियल छ। अब यहाँनिर चाहिँ हामीले हिट गर्यो, हिट गरेर यहाँबाट चाहिँ भ्यापर बनेर गयो, भ्यापर बनेर गएर कन्डेन्सरमा गयो, कुल भयो। कुल भएर चाहिँ हामीले त्यो एक्सट्र्याक्ट गर्यो प्लान्ट होइन, यहाँनिर होइन जम्मा भयो। जम्मा भएर चाहिँ अनि यो जुन हामीले ओइल एक्सट्र्याक्ट गऱ्यो, बाँकी रहेको रेसिड्युहरू चाहिँ, जुन बाँकी रहेको रेसिड्युहरू, जुन एक्स्ट्रा रेसिड्यु पानीको रेसिड्यु छ नि, हो त पानीको रेसिड्युलाई फेरि ल्याएर यही प्लान्ट मेटेरियल जुन उ गरेछ त्यहीँनिर हालिदिने। फेरि फेरि किन हालिदिने भन्दाखेरि यहाँ पानीको मोलिक्युलहरूमा चाहिँ हल्का फुल्का सानो सानो त्यो जुन डिजल्भ भयो जस्तो हुने खालको इसेन्सियल ओइलहरू डिजल्भ भयो जस्तो हुनसक्छ होइन। त्यस्तोलाई फेरि अनि हामीले फेरि त्यहाँबाट चाहिँ फेरि एक्सट्र्याक्ट गर्नको लागि फेरि यहीँ हालिदिन्छौँ, फेरि त्यही भ्यापर बनाएर जान्छ अनि फेरि कलेक्ट गर्ने गर्ने त्यो हो क्या। यसो गर्दाखेरि चाहिँ के हुन्छ त, यसको इसेन्सियल ओइलहरू चाहिँ कुनै पनि नाश हुँदैन होइन, अनि राम्रो प्रोडक्सन हुन्छ यताउता, त्यो कुराहरू हो होइन। यसरी चाहिँ कोभेसन मेथडबाट क्यारी आउट गरिन्छ यो डिस्टिलेसन मेथड। बुझे पछाडि चाहिँ मजाले लेख्न सकिन्छ होइन कसरी भनेर। अनि त्यसै गरी अर्को भनेको अर्को मेथड पहिलो त डिस्टिलेसन भयो। डिस्टिलेसनमा यो चारवटा मेथड भयो। एउटा पानीबाट डिस्टिलेसन, हाइड्रो डिस्टिलेसन, अर्को स्टिमबाट डिस्टिलेसन गऱ्यो बाफबाट होइन। अनि त्यसै गरी अर्को भनेको पानी र बाफ दुइटै मिलेर, अनि कोभेसन भनेको चाहिँ पानी अथवा बाफ जुनै पनि हुनसक्छ, त्यो जुनै पनि मेथडबाट गर्न सक्यो, तर जुनबाट गरे पनि यसमा चाहिँ के गर्नु पर्यो, दोहोऱ्याएर गर्नु पऱ्यो क्या। जुन बाँकी रहेको रेसिड्यु बाहिर निस्किन्छ पानीको, हो त्यो रेसिड्युलाई फेरि ल्याएर त्यो जुन प्लान्टमा सुरुमा हालेको थियो त्यहीँनिर हाल्ने, अनि हालेर फेरि भेपर बन्छ, त्यही कलेक्सन गर्ने हो। अब त्यस पछाडि अर्को मेथड भनेको चाहिँ कोल्ड प्रेसिङ अथवा एक्सप्रेसन। यो भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो जुसहरू निकाले जस्तै हो क्या। यो के अरे पहिला कस्तो भन्दाखेरि तोरीको चाहिँ पहिला चाहिँ त्यो के अरे पिनेर, तोरी पिनेर चाहिँ तेल निकालिन्थ्यो नि, त्यही मेथड हो क्या सेम त्यस्तै। अनि यो चाहिँ कोल्ड प्रेसिङ भनेको त्यही हो, मेकानिकल्ली प्रेस गर्ने होइन, त्यसले त्यो गरेर चाहिँ अनि इसेन्सियल ओइलहरू निकाल्ने, अनि जुसी फर्म निकाल्ने, अनि त्यो अनि त्यसलाई छान्ने, छानेर चाहिँ अनि तेल एक्सट्र्याक्ट गर्ने, ओइलहरू एक्सट्र्याक्ट गर्ने, त्यो कुरा कोल्ड प्रेसिङ। अनि त्यसै गरी अर्को मेथड कसरी गर्न सकिन्छ त इसेन्सियल ओइलहरू निकाल्ने, सल्भेन्ट एक्सट्र्याक्सन गरेर गर्न सकिन्छ। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि अर्ग्यानिक सोल्भेन्टहरूसँग चाहिँ के गर्ने त भन्दाखेरि उसलाई डिजल्भ गरिदिने त्यो मेटेरियललाई होइन। अनि त्यहाँबाट चाहिँ के गरिन्छ त, डिजल्भ गरे पछाडि त्यहाँबाट छानेर चाहिँ इसेन्सियल ओइलहरू निकाल्न सकिन्छ। यसमा चाहिँ एकदमै डेलिकेट फ्लावरहरूका लागि युज हुन्छ, जुन चाहिँ एकदमै कोमल फ्लावरहरू, ज्यास्मिनहरू, रोजहरू, यिनीहरूलाई चाहिँ गरिन्छ यसरी होइन, सल्भेन्ट एक्सट्र्याक्सनबाट। अनि त्यसै गरी अर्को भनेको चाहिँ मोडर्न अथवा एडभान्स एक्सट्र्याक्सन मेथडहरू, जसमा चाहिँ अब डिफ्रेन्ट मेथड युज गरिन्छ। सुपर क्रिटिकल फ्लुइडबाट चाहिँ CO2 use गरेर चाहिँ त्यहाँबाट ओइल एक्सट्र्याक्ट गर्न सकिन्छ। यस्तो यस्तो मेथडहरू भयो, यिनीहरू थोरै थोरै एक्सप्लेन गर्दै हुन्छ होइन, यति भए पुगिहाल्छ, धेरै चाहिँदैन। अनि अहिलेलाई चाहिँ यति नै गरौँ। अर्कोमा चाहिँ हामीले बाँकी क्वालिटी कन्ट्रोल अनि अर्को हर्बल ड्रग, हर्बल कस्मेटिकहरू हेरौँ।